नमस्ते, मेरो नाम प्रकाश कटवाल र अहिलेको समयमा जुन फेरि पनि एमसीसी को विवादहरू उठिरहेको छ, सदनदेखि सडकसम्म एमसीसी को कुराहरू आइरहेको छ। वास्तवमा एमसीसी भनेको के हो त? यसको बारेमा मैले जानेको कुराहरू केही हजुरहरूलाई सेयर गर्नेछु। एमसीसी यानि कि मिलियन च्यालेन्ज कोअपरेसन अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ्स र सेनेट्स दुईवटै सदनले पारित गरेको संस्था हो। युएसए को संस्थाले जुन पछिल्लो समयमा विभिन्न देशहरूमा एमसीसी को नाउँबाट सहयोग गरिरहेको छ र सहयोग गर्दछ। 2004 मा जुन एमसीसी विधेयक सङ्गठन भएको थियो, जुन गठन भएको थियो, अमेरिकामा भएको 2009 र 2011 मा आतङ्ककारी हमलापछि जुन आतङ्कवाद हुनु र आतङ्ककारी हमला हुनुको मुख्य कारण एउटा गरिबी पनि हो भनेर चाहिँ त्यहाँनिर कुराहरू भइरहेको थियो र त्यो अनुसारले उहाँहरूले चाहिँ विश्व बजारमा हामीले कसरी सहयोग गर्ने भनेर चाहिँ उहाँहरूले एउटा गठन गर्दाखेरि चाहिँ एमसीसी यानि कि मिलियन च्यालेन्ज कोअपरेसन ल्याएको हो। विभिन्न अन्तर्राष्ट्रिय सङ्गठन जुन गठनहरूमा अमेरिकालाई विकसित देशलाई जुन अविकसित देशहरूले जुन सङ्गठन भएको थियो चाहिँ अविकसित देशहरूलाई चाहिँ अल्पविकसित देशहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ लगानी गर्नुपर्दछ भन्ने दबाब आयो जुन अन्तर्राष्ट्रिय स्तरबाट। त्यसले एमसीसी को माध्यमबाट सहयोग गर्ने निर्णय लियो र हालसम्म धेरै देशहरूमा एमसीसी लागू भएको छ र विभिन्न देशहरूमा त्यो देशको कानुन अनुसार, त्यो देशको कानुनभन्दा विपरीत नगइकन त्यो देशले मान्यता दिने खालको कानुन पढेर विभिन्न देशहरूले एमसीसी पास गरेका छन्, एमसीसी लगानी स्वीकारेका छन्। तर एमसीसीले ल्याएका नियमहरू विशेष गरी कस्ता नियम छन् त्यसलाई चाहिँ पूर्ण रूपले अध्ययन गरेर यसलाई पास गर्नु उचित हुन्छ। खास गरी एमसीसी को उद्देश्य विश्वभरि एमसीसीले लोकतान्त्रिक शुद्धिकरण, कानुनी समानता, जनताको राजनीति अधिकार, सम्मान, मानिसमा समानतामूलक समाज निर्माण, भ्रष्टाचार निवारण, त्यसैगरी सूचनाको अधिकार, शिक्षा, स्वास्थ्य, विद्युत लाइन प्रसारण, यी कुराहरूमा चाहिँ यसले आर्थिक विकास गर्ने योजना ल्याएको छ। त्यसैगरी आर्थिक विकास, जमिनको सदुपयोग, सडक निर्माण, खानेपानी लगायत यी विषयहरूमा विश्वभरि अहिलेसम्म 77वटा देशमा चाहिँ एमसीसी रहेको छ र एमसीसीले 13 बिलियनभन्दा बढी सहयोग गर्दै आएको छ अहिलेसम्म। र नेपालमा चाहिँ एमसीसी जुन द्वन्द्वकाल थियो त्योभन्दा पछाडि, जुन द्वन्द्वकाल साम्य भयो त्योभन्दा पछाडि आएको हो। एमसीसी विभिन्न चरणमा सम्पन्न हुन्छ। जुन एमसीसीले विभिन्न चरणमा आफ्नो कामहरू गर्ने र आफ्नो योजनाहरूलाई चाहिँ विशेष गरी 5 चरणमा विभाजन गरेको छ। पहिलो चरण रहेको छ थ्रेसहोल्ड भनिन्छ। दोस्रो चरण रहेको छ कम्प्याक्ट चरण, जुन कम्प्याक्ट भनिन्छ र यो परियोजना 5 वर्षभित्रमा सक्नुपर्नेछ। नेपाल सरकारको तर्फबाट 130 मिलियन डलर सहयोग लगानी गर्नुपर्ने हुन्छ। विशेष गरी एमसीसी को बारेमा बुझ्नुपर्ने कुराहरू चाहिँ के छ त भन्दाखेरि एमसीसी चाहिँ अहिलेसम्म मैले अध्ययन गरे अनुसार एमसीसी अनुदान हो, ऋण होइन। एमसीसीले जति पनि रकम एमसीसीले दिएको छ त्यो रकम चाहिँ हामीले अमेरिकी सरकारलाई फिर्ता गर्नुपर्ने छैन र एमसीसीले नेपालमा कुन परियोजनामा खर्च गर्नुपर्ने हो भनेर चाहिँ नेपालले नै निर्णय गरेको छ। अहिले सामाजिक सञ्जालमा यसलाई लिएर धेरै ठुलो बहस भइरहेको छ। सदनदेखि सडकसम्म विभिन्न कुराहरूमा बहस भइरहेको छ र वास्तवमा एमसीसीले ल्याएका केही बुँदाहरू जुन एकदमै धेरै घातक छन्, जुन बुँदाहरू म हजुरहरूलाई पढेर सुनाउनेछु। बुँदाहरू धेरै छन् तर मैले केही बुँदाहरू मात्र पढेर सुनाउनेछु। चीनका विरुद्धमा तयार गरिएको अमेरिकाको यो युद्ध र रणनीतिलाई नेपाललाई राष्ट्र गौरवको योजनाका रूपमा स्वीकृत गर्ने, सडक र विद्युत सम्बन्धी वित्तीय नियम तथा परिचालन नियमहरू एमसीसी ले बनाउने, नेपालका नियमहरूले काम नगर्ने, नेपालको सुशासन, आर्थिक विकास लगायतका ढाँचाहरूलाई एमसीसी को अवधारणा अन्तर्गत विकास गरेर लैजानु पर्ने, परियोजना अन्तर्गत आउने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार हुने र नेपालले त्यस्ता सम्पत्तिहरूमाथिको हक पुरै छोड्नुपर्ने। त्यसैगरी अर्को, परियोजनाका लागि आवश्यक सबै कथित सामानहरू एमसीसी को स्वविवेकमा खरिद गर्ने, हतियार ल्याए पनि नेपालले सोध्न नपाउने। त्यसैगरी अर्को, परियोजना र त्यसको कामसँग सम्बन्धित कुनै प्रकारको संस्थागत वा व्यक्तिगत कर नलिनु, पूर्ण रूपमा छुट हुने अर्थात् कुनै कर नलाग्ने। परियोजनाको लेखा परीक्षण एमसीसी ले वा एमसीसी को स्वीकृतमा मात्र नियुक्त गर्नुपर्ने, नेपालले खर्च विवरणका बारेमा चासो राख्न नपाउने, एमसीसी ले ओगट्ने क्षेत्रभित्र अमेरिकाको रोजगारीका वा उत्पादनमा असर पुग्ने खालको कुनै रोजगारी वा उत्पादनको काम नेपालले गर्न नपाउने, परियोजनाका दौरानमा हुने यावत प्रकारका सम्पूर्ण कामहरू अंग्रेजी भाषामा हुने, नेपालीमा गर्न नपाइने। यो सम्झौता इन्डियाले स्वीकृत गरेको हुनुपर्ने। विद्युत ग्रिड लाइनमा सहमति मात्र होइन, सम्पूर्ण परियोजनामा स्वीकृत हो। यो परियोजनामा कर्मचारी वा कामदारहरूको नियुक्ति एमसीसी ले गर्ने, नेपालले एउटा पनि नियुक्ति गर्न नपाउने। परियोजनाका बारेमा कुनै जानकारी लिन चाहेमा नेपाल सरकारले एमसीसी सँग लिखित रूपमा अनुमति लिनुपर्ने, अनुमति नपाए जानकारी लिन नपाउने। एमसीसी लागू भएपछि सम्पूर्ण परियोजनाको सुरक्षार्थ लगभग 8 देखि 10 हजारको सङ्ख्यामा अमेरिकी सेना तैनात बस्न पाउने र उक्त सेनाको रासन पानी र तलब सुविधा नेपाल सरकारले भरण गर्नुपर्ने। यो सम्झौता सांसदबाट पारित भएमा नेपाली भनेर गर्व गर्ने दिन जानेछन्। सरकारले अरबौं रुपैयाँमा सिधै देश बेच्न लागेको स्पष्ट बुझ्न सकिन्छ। यसको बारेमा म घोर आपत्ति जनाउन चाहन्छु, किनभने हामीले पहिलादेखि नै एमसीसी को विरोधमा विभिन्न चरणमा हामीले विरोध जनाइराखेका छौँ। एक समय हामीले जुन एमसीसी पास नगर्ने भनेर साइन कलेक्सन गरेका थियौँ र अहिले पनि सम्पूर्ण जनताहरूले, सम्पूर्ण युवाहरूले आवाज उठाउन आवश्यक छ। यदि एमसीसी पास भयो भने भोलि जनताले नै दुःख पाउनेछन्। धन्यवाद।